वाङ्मय प्रतिष्ठानका अध्यक्ष आदरणीय दाई अलौकिक कवि देशभक्त सिंह कुँवरज्यूलाई यो माइक हस्तान्तरण गर्दै म चाहिँ बिदा हुन्छु। नमस्कार।
आजका प्रमुख अतिथि वरिष्ठ शिक्षाविद जो जोमज्यू र आजको विशेष गरी विशिष्ट अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर कृष्णबहादुर केसीज्यू र प्रडा रामनाथ ओझाज्यू र मेरो पूजनीय बुबा क्षेत्रबहादुर कुँवरज्यू र पूजनीय मम्मी रामदेवी कुँवरज्यू र यहाँ सम्मानित हुनुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरू सबैलाई एकमुष्ट रूपमा मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु, स्वागत गर्दछु। र जीवनमा धेरै कुराहरू हामीले सोचेका हुन्छौँ र कतिपय कुराहरू हामीले सोचेका कुराहरूलाई चाहिँ पुरा गर्न सक्छौँ, सक्दैनौँ, त्यो एउटा जीवनका समयहरूले बताउने गर्दछन्। र हामीले कुनै पनि काम पुरा गर्नको लागि चाहिँ हामीले प्रयास गर्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ र प्रयास र मेहनतको प्रतिफल नै जिन्दगीका स्वर्णिम सपनाहरू हुन् र ती सपनाहरूसँग हामी कहिले रुन्छौँ, कहिले हाँस्छौँ र जीवनका हरेक यात्राहरूमा हामी अगाडि बढ्नको लागि सपना देख्छौँ। हरेक मान्छेको आफ्नो आफ्नो सपनाहरू हुन्छ र सपनाहरू पुरा गर्नको लागि कतिले आफ्ना सपनाहरूसँग सङ्घर्ष गरिरहेका हुन्छन् र कतिले ती सङ्घर्ष गरिरहेका सपनाहरूमा थकित पनि भएका होलान् र कति चाहिँ ती सपनाहरू पुरा गर्नको लागि चाहिँ अगाडि पनि बढिरहेका होलान् र ती अगाडि बढिरहँदाखेरि चाहिँ जीवनका हरेक मूल्यहरू हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ र जीवनलाई सहज बनाउनका लागि हामीले आफ्नो उद्देश्यमा निरन्तर अगाडि बढ्नुपर्ने हुन्छ। र बुवाको आजको विशेष गरी 81औँ जन्मोत्सवको उपलक्ष्यमा बुवालाई धेरै धेरै शुभकामना अनि बधाई दिन चाहन्छु। र यहाँ भेला हुनुभएका सबैलाई सम्झिरहेको छु। मैले हरेक प्रोग्रामहरूमा तपाईँहरूको साथ, सपोर्ट र मायाले प्रोग्रामहरू सफल हुँदै गइरहेका छन् र आगामी दिनमा पनि सफल हुँदै जानेछन्। र जीवनमा अगाडि बढ्नको लागि अघि मैले भनिसकेँ, सपनाहरूसँग हामी जुझ्नुपर्ने हुन्छ र सपनाहरूसँग हामी खेल्नुपर्ने हुन्छ, रमाउनु पर्ने हुन्छ। सपनाहरूलाई हामी देख्नुपर्छ। हामीले आफ्नो उद्देश्य जीवनलाई सहज ढङ्ग बनाउनको लागि, सहज रूपमा जीवनको सफलता प्राप्त ग्रहण गर्नको लागि चाहिँ हामीले सपनाहरूलाई पछ्याउनु पर्ने हुन्छ। र आज सम्मानित सबै व्यक्तित्वहरूलाई पनि म बधाई दिन चाहन्छु हाम्रो मेगा एफएमको तर्फबाट र पोखरा वाङ्मय प्रतिष्ठान काशीको तर्फबाट चाहिँ सम्मान भएको छ, भइसकेको छ। र यहाँ धेरै राम्रा राम्रा व्यक्तिहरू हुनुहुन्छ र सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको माया ममताले हौसलाले कार्यक्रम सफल हुँदै गइरहेको छ। र विशेष गरी आज बुवाको यो जीवन कथा भाग 2 को किताबको बारेमा थोरै भन्न चाहन्छु। बुवाको यो जीवन कथा भाग 2 एकदमै महत्त्वपूर्ण रहेको छ। यसमा जीवनका धेरै सुख दुःखहरू यसमा सम्मिश्रण रहेका छन् र पहिलो किताबमा पनि बुवाको धेरै कुराहरू रहेका छन्, जस्ताको तस्तै कुराहरू जीवनका ती कथा व्यथाहरू एकदमै उत्कृष्ट रहेका छन् र अहिलेको किताबमा पनि बुवाको जीवन कथा भाग 2 मा पनि उत्कै उत्कृष्ट रहेका छन् र जति पढे उति पढौँ पढौँ लाग्ने खालका छन्। र बुवाको जुन लेखन शैली पनि एकदमै राम्रो छ। आख्यान शैलीमा बुवाले ती कुराहरूलाई चाहिँ प्रस्तुत गरिसकेको छ। एउटा सामान्य कुरा भए पनि अथवा गहन कुरा भए पनि त्यसमा लेख्ने तरिका चाहिँ बुवाको एकदमै राम्रो, सहज रूपमा एउटा साक्षर व्यक्तिदेखि लिएर अब प्राडाहरूसम्म पढ्ने यो किताबहरू चाहिँ पुग्दाखेरि, हातमा पुग्दाखेरि चाहिँ एकदमै सहज रूपमा बुझ्न सक्ने खालको, एउटा बौद्धिक व्यक्तिहरूलाई पनि बुझ्न सक्ने र साधारण विशेष गरी साक्षर व्यक्तिहरूले पनि यो किताब सहज रूपमा यसलाई पढेर बुझ्न सक्ने खालको रहेको छ। र बुवाको त्यो जुन लेखन शैली सरलता एकदमै निकै प्रशंसनीय रहेको मैले बुझेको छु। र तपाईँहरूको लागि म थोरै कविता सुनाउन चाहन्छु। कविताको शीर्षक रहेको छ ह्याप्पी बर्थडे टु you बुवा हजुर। र यो कविता संसारका हरेक बुबाहरूलाई मैले समर्पित गरेर लेखेको कविता हो।
र विशेष गरी यो कविता चाहिँ कविता सङ्ग्रह बहुला कविता सङ्ग्रहबाट चाहिँ मैले समावेश गरिरहेको छु। यो चाहिँ गत केही महिना अगाडि चाहिँ विमोचन भएको थियो। उमेर आफैमा गतिशील छ बुवा, वर्षैपछि आउने जन्मोत्सव जसले यो वर्ष पनि हजुरको फेरि जन्मदिन आयो। आज यो दिन यस धरतीमा हजुर जन्मिएको दिन, हजुरले जीवन कलाको कलात्मक कल्पनाहरू, जीवन जिएर बाँच्न सकिने सृजनात्मक सगुनहरू र सामाजिक शिक्षाका मिठा जिन्दगीहरू लिएर मैले जिउने समाजमा मलाई पनि हजुरले जन्मदिनको निम्ति दिव्य ज्योति बाँड्न आएको दिन, एउटा अविस्मरणीय दिन, सुखद दिन र एकदम हर्ष उल्लासको दिन, उत्सवमय दिन। म पनि हजुरको ममताले मानव जीवन पाएर हजुरको सुपुत्र हुन पाएकोमा गौरवान्वित छु। बुबा, म जहिले पनि आकाश माथिको निलो रङको निलो गगन हेर्थेँ, लाग्थ्यो अझ त्यो भन्दा पनि माथि कति ठुला आकाशगङ्गा छ, त्यहाँ पनि सेता काला बादलहरू छन् होला, जुन ताराहरू छन् होला, तर त्यो होइन रहेछ, बुबाका सौर्यमण्डलहरू रहेछन्। एक दिन चटाङ चुटुङ गर्दै मेघ गर्ज्यो, त्यही मेघको गर्जी धुन सँगैको उज्यालोमा मैले मेरो बुबाको हिम्मत भेटाएँ। बिजुलीका रङहरूसँग मैले मेरो बुबाको जीवन प्रकाशहरू भेटाएँ। बुबाका पहाड जत्रो छातीभित्र धेरै दुःखका साह्रो चट्टानहरू छन्। बुबाका आँखाका आँसुभित्र लाखौँ सागरहरू छन्। बुबाका हातमा पसिनाका करोडौँ नदीहरू छन्। बुबाका खुट्टामा अनगिन्ती यात्राहरू छन्। बुबाका बोलीभित्र अपार आशीर्वादहरू छन्। जब मेरो बुबा मेरो दृष्टिकोणमा सिनेमाको नायक जस्तो लाग्थ्यो, म आफू हिरो भएको अभिनय गर्थेँ। जब मेरो बुबा केही सुख दुःखका कविता कोरिसिन्थ्यो, म कविता पढ्थेँ। जब मेरो बुबा जिन्दगीको पाठशालामा पढाइसिन्थ्यो, म जीवन दर्शन अध्ययन गर्न झोला भिरेर पढ्न जान्थेँ। र जब मेरो बुबा समाज सेवामा निस्किसिन्थ्यो र म पनि बुबाको जस्तै समाज बुझ्ने प्रयास गर्थेँ। र अहिले पनि मेरो बुबासँगै म पनि केही जीवन सिक्ने प्रयास गर्दैछु। तर जिन्दगीले आजभोलि धेरै कोल्टे फेरिसकेको छ बुवा हजुर। जब दिनहुँ सूर्यदेवले आफ्नो तीव्रता फेर्दै जान्छ, समयका सम्पूर्णताले पनि प्रहर, कहर र रहरहरू क्रमश फेर्दै जान्छ। अहिले हजुरलाई नदी होइन किनार चाहिएको छ बुवा, आकाश होइन धरती चाहिएको छ बुवा, पैसा होइन प्रेम चाहिएको छ बुवा। र हजुरबाट सृजित भएका सिर्जनाका सन्तानहरू अहिले हजुरलाई चाहिएको छ बुवा। तर यी सबै रङहरूमा अझ थप रङ मिसाएर सुन्दर बनाउन म हजुरको लागि कोसिस गर्नेछु बुवा। बुबा, हजुरको मनभित्र धेरै उज्यालाका घामहरू छन्। त्यही घामका रङहरूबाट मैले थोरै भए पनि जिन्दगीका रङहरू बुझेको छु जस्तो लाग्छ। बुबा, हजुरको उमेरसँगै मेरा उमेरहरू पनि बढ्दै गइरहेका छन्। हजुरको स्वभावका बान्कीहरू यतिखेर मसँग पनि छन्। म पनि हजुर जस्तै बन्ने सिको गरिरहेको छु। कुनै दिन हजुर जस्तै महान बुबा बन्ने कला सिक्दैछु। संसार बुझाउने हजुर नै जीवनको पहिलो ईश्वर हो बुवा। त्यसैले जीवन बुझ्नु छ भने प्रत्येक सन्तानहरूले बाबुको स्वाभिमानी दिल बुझ्न सकुन्। हाम्रो परिवारकी महान बुबा हजुरलाई मेरो तर्फबाट लाखौँ लाख शुभकामना छ। यो छोरासँग जे जति प्रेम र सम्मानहरू छन् ती सबै हजुरलाई एउटा असल सन्तानमा हुनुपर्ने संस्कारिक गुणको ढोकसहित हृदयदेखि नै मैले आज हजुरको पाउमा यही एउटा समर्पण चढाउने प्रयत्न गरेको छु। यसलाई नै हजुरले सहर्ष रूपमा स्वीकार गरी हँसिलो ग्रहण गरिदिनुहोस् है। ह्याप्पी बर्थडे टु you बुवा हो, ह्याप्पी बर्थडे टु you बुवा। र यो कविताको साथसाथै आजको कार्यक्रम सकिएको म घोषणा गर्दछु। धन्यवाद।